शिक्षाको भविष्यबारे कहिले सोच्नुभएको छ? हामीले विद्यार्थीहरूको लागि सबैभन्दा राम्रो केमा लगानी गर्नुपर्छ होला? चम्किलो नयाँ प्रविधिमा कि त्योभन्दा पनि गहिरो र आधारभूत कुरामा? आउनुहोस्, आज हामी यही महत्त्वपूर्ण बहसमा डुबुल्की मारौं।
यो दृश्य सायद धेरै विद्यालयहरूको वास्तविकता हो, होइन र? हामीले लाखौं खर्च गरेर नयाँ कम्प्युटरहरू त किन्यौं, तर ती किन यसरी प्रयोगविहीन भएर धुलो खाइरहेका छन्? कतै हामीले उपकरण दिने दौडमा सबैभन्दा महत्त्वपूर्ण कुरा नै पो छुटायौं कि?
अब हाम्रो पहिलो खण्डमा जाउँ, प्रविधिको खोक्रो बाचा। हामीलाई शैक्षिक प्रविधिले ठूलो परिवर्तन ल्याउँछ भन्ने सपना देखाइएको थियो, तर वास्तविकता कस्तो छ त? आउनुहोस्, त्यो सपना र यथार्थ बीचको खाडललाई नियालेर हेरौं।
समस्याको जड यहाँ देखिन्छ। हेर्नुहोस् त, विद्यालयहरूमा महँगा महँगा इन्टर्याक्टिभ बोर्डहरू छन्, तर शिक्षकहरूलाई त्यसलाई प्रभावकारी रूपमा कसरी प्रयोग गर्ने भन्ने तालिम नै छैन। परिणाम, ती शक्तिशाली उपकरणहरू सामान्य पीडीएफ वा युट्युब देखाउने प्रोजेक्टरमा सीमित भएका छन्। के यो लगानीको सरासर दुरुपयोग होइन र?
हो, यो भनाइले सबै कुरा छर्लङ्ग पार्छ। जब एक दक्ष शिक्षकले प्रविधिलाई चलाउँछन्, त्यो ज्ञानको स्रोत बन्छ। तर शिक्षक बिना त्यो धुलोले भरिएको एउटा निर्जीव वस्तु मात्रै हो। आखिर प्रविधि आफैमा समाधान होइन, यो त चलाउने हातमा निर्भर एउटा औजार मात्रै हो।
अब लागौं हाम्रो दोस्रो खण्डतिर, साधन विरुद्ध शिक्षक। अब हामी सिधा प्रश्नमा जाउँ है त। कसको प्रभाव बढी हुन्छ, महँगो उपकरणको वा एक समर्पित शिक्षकको?
यो तुलनालाई एकपटक हेरौँ त। एकातिर प्रविधि छ, जुन दक्ष हातबिना अर्थहीन छ, निष्क्रिय छ। अर्कोतिर एक महान शिक्षक हुनुहुन्छ, जसले साधनबिना पनि विद्यार्थीको मनमा प्रेरणा, जिज्ञासा र ज्ञानको ज्वाला बाल्न सक्नुहुन्छ। यो त्यही मानवीय जादु हो जुन कुनै पनि सफ्टवेयरले कहिल्यै दिन सक्दैन।
वाह, यो भनाइले त हाम्रो बहसको मुटु नै छोइदियो नि। एक समर्पित शिक्षकले कम्प्युटर बिना नै विद्यार्थीको दिमागमा ज्ञानको बिउ रोपिदिन सक्छन्। किनकि वास्तविक शिक्षा भनेको उपकरणमा होइन, त्यो दिने तरिका र प्रेरणामा टिकेको हुन्छ।
ल, अब तेस्रो खण्डमा प्रवेश गरौँ। वास्तविक लगानी के हो? अब हामीले सोध्नै पर्ने प्रश्न हो, शिक्षामा साँचो अर्थमा मूल्यवान योगदान के हो त? के यो हामीले सोचे जस्तै छ?
हामीले विद्यालयलाई कम्प्युटर दान गर्यौं, यस्ता घोषणाहरू हामी कति धेरै सुन्छौं, होइन त? निसन्देह यो राम्रो नियतले गरिएको काम हो। तर के भौतिक वस्तु दान गर्नु नै शिक्षामा गरिने सबैभन्दा ठूलो र प्रभावकारी लगानी हो त? एकछिन सोचौं।
तर हाम्रो यही सामान्य सोचाइलाई हल्लाइदिने एउटा गहिरो प्रश्न छ। सयौं ल्यापटप वा स्मार्टबोर्ड दान गर्नु महान काम होला, तर के त्योभन्दा पनि ठूलो पुण्यको काम अरू केही हुन सक्छ?
सयौं ल्यापटप दान गर्नुभन्दा एकजना अद्भुत शिक्षकको व्यवस्था गर्नु कति ठूलो पुण्य हो कि? यो प्रश्नले हाम्रो सहयोग र योगदानको वास्तविक मूल्यलाई फेरि एकपटक सोच्न बाध्य बनाउँछ।
अब हाम्रो अन्तिम खण्डतिर लागौं, जहाँ हामी सतहीभन्दा गहिरो प्रभावको कुरा गर्नेछौँ। जब हामी शिक्षकमा लगानी गर्छौं, त्यसको असर कति गहिरो र दिगो हुन्छ त?
यो कुराले समस्याको जड कहाँ छ भनेर राम्ररी देखाउँछ। हामी प्राय सतहमा देखिने सानातिना समस्याहरूमा अल्झिन्छौँ, जस्तै फाटेको लुगा वा सिँगान। तर वास्तविक समस्या र त्यसको समाधान त त्योभन्दा धेरै गहिराईमा लुकेको हुन्छ।
हो, त्यो गहिरो समाधान हो एक गुणस्तरीय शिक्षक। जब एक शिक्षकले विद्यार्थीलाई ज्ञान र आत्मविश्वास दिनुहुन्छ, तब आज सिँगान पुछिरहेको बच्चा भोलि आँखामा चमक बोकेको एक आत्मविश्वासी विद्यार्थी बन्छ। उसको त्यही आत्मविश्वासले नै बाँकी सतही समस्याहरूलाई आफै समाधान गर्दै लैजान्छ।
त्यसो भए हाम्रो लगानीको प्राथमिकता के हुनुपर्छ त? स्रोतअनुसार पहिलो लगानी विज्ञ र गुणस्तरीय शिक्षकमा हुनुपर्छ। त्यसपछि ज्ञानमा ध्यान दिने अनि संस्कारको विकास गर्ने र प्रेरणा जगाउने। जब हामी शिक्षाको यो मानवीय पक्षलाई बलियो बनाउँछौँ, अरू कुराहरू आफै ठाउँमा आउँछ। अन्ततः यो नै हाम्रो छलफलको सार हो। भन्नुको मतलब, जब हामी शिक्षक जस्तो केन्द्रबिन्दुमा लगानी गर्छौं, तब त्यसले विद्यार्थीको जीवनमा एउटा यस्तो सकारात्मक लहर पैदा गर्छ जसले समस्याहरूलाई अवसरमा बदलिदिन्छ।
अन्तमा यो प्रश्नमा विचार गरौँ, हाम्रो प्राथमिकता के हुनुपर्छ? भौतिक उपकरणहरू जम्मा गर्ने वा ती उपकरणहरूलाई जीवन दिने प्रेरणाको स्रोत अर्थात् शिक्षकहरूलाई तयार गर्ने? यो प्रश्नले हामीलाई शिक्षाको भविष्यबारे गहिरो सोचाइमा छोडिदिन्छ।
आजको जमाना हेरौँ न, सबै कुरा डिजिटल, सबै कुरा प्रविधिमय। यस्तो बेलामा शिक्षाको बारेमा एउटा एकदमै ठूलो प्रश्न उठ्छ। के साँच्चै एउटा राम्रो एप वा सफ्टवेयरले एक असल शिक्षकलाई विस्थापित गर्न सक्छ त? यो प्रश्न यो खालि प्रविधिको मात्रै होइन, यो त हाम्रो सिकाइको भविष्यसँग जोडिएको छ। ल, यो विषयलाई राम्ररी बुझ्न हामी चारवटा कुरामा ध्यान दिनेछौँ। पहिला, यो बहस कहाँबाट सुरु भयो हेर्छौँ, त्यसपछि प्रविधिले के गर्न सक्छ र के सक्दैन भनेर केलाउँछौँ, अनि एक शिक्षक किन यति महत्त्वपूर्ण हुन्छन् र अन्त्यमा यी दुईलाई कसरी सँगसँगै अगाडि बढाउन सकिन्छ भनेर हेर्नेछौँ। त्यसो भए सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। यहाँ हामी शिक्षक कि उपकरण भन्ने प्रश्नको गहिराईमा पुग्नेछौँ। यो वास्तवमा सिकाइको मुटु के हो भन्ने खोज हो। एकछिन सोचौँ त, जब एआईले पढाउँछ, एप्सले सिकाउँछ र संसारको सारा जानकारी हाम्रो औँलाको टुप्पोमा छ, यस्तो बेलामा एउटा राम्रो शिक्षाको लागि सबैभन्दा चाहिने कुरा के होला? त्यो कुनै सफ्टवेयर हो वा त्यो सफ्टवेयरलाई जीवन्त बनाउने कोही मान्छे? यो प्रश्नको जवाफ खोज्न सबैभन्दा पहिले हामी प्रविधिको भूमिकालाई हेरौँ। शैक्षिक उपकरणहरूले के के गर्न सक्छन् र कहाँनिर गएर चाहिँ यिनीहरूको सीमा सुरु हुन्छ। आउनुहोस्, यसलाई निष्पक्ष भएर हेरौँ। हो, यसमा कुनै दुई मत छैन कि आजका शैक्षिक उपकरणहरू साँच्ची नै शक्तिशाली छन्। यिनीहरूले सिक्ने र सिकाउने तरिकालाई पुरै बदलिदिएका छन्। अनि प्रविधिको क्षमताको कुरा गर्दा त साँच्चै गजब छ। एक क्लिकमा जे जानकारी पनि पाइने, हरेक विद्यार्थीले आफ्नो स्पिडमा सिक्न पाउने, अनि फिडब्याक पनि कस्तो डाटामा आधारित, एकदमै सटिक। एउटै कुरा एकैचोटि लाखौंजनासम्म पुर्याउन सकिने। हो, यो क्षमता र पहुँच त पहिले कल्पना पनि गर्न सकिँदैन थियो। तर यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। सूचनाको भण्डार हुनु र ज्ञानी हुनु फरक कुरा हो। सूचना त केवल एउटा कच्चा पदार्थ हो, त्यसलाई ज्ञानमा बदल्नु नै त वास्तविक काम हो। र हो, यहीँनिर प्रविधिको सीमा सुरु हुन्छ। अब हामी यो छलफलको सबैभन्दा मुख्य भागमा आइपुगेका छौँ। त्यो हो एक शिक्षकको भूमिका। यस्तो भूमिका जुन कुनै पनि प्रविधिले कहिल्यै लिन सक्दैन। यो हो सिकाइको मानवीय पक्ष।
यहाँ हेर्नुहोस् त, भिन्नता कति स्पष्ट छ। उपकरणले हामीलाई के भन्ने सामग्री दिन्छ, तर शिक्षकले किन र कसरी भन्ने सन्दर्भ र अर्थ दिनुहुन्छ। उपकरणले डाटा प्रोसेस गर्छ, तर शिक्षकले हामीभित्र समानुभूति जगाउनुहुन्छ। एउटा एपले सोधेको प्रश्नको उत्तर देला, तर एक असल शिक्षकले त हामीलाई नयाँ प्रश्नहरू सोध्न पो उक्साउनुहुन्छ।
हो, यी ती गुणहरू हुन् जुन कुनै पनि कोड वा प्रोग्राममा हुँदैनन्। विद्यार्थीको अनुहारको अलमल पढेर उसको समस्या बुझ्ने समानुभूति, कक्षाको माहौल अनुसार तुरन्तै पढाउने शैली बदल्ने खुबी, अनि कुनै विषयमा जीवनभरका लागि एउटा जिज्ञासाको आगो सल्काइदिने प्रेरणा। यो त केवल एक शिक्षकले मात्रै दिन सक्नुहुन्छ।
यो भनाइले सबै कुरालाई कति सुन्दर तरिकाले समेट्छ। सोच्नुहोस् त, एउटा नक्साले बाटो देखाउन सक्छ, तर त्यो यात्रामा हिँड्ने रहर र त्यसको महत्त्वको अनुभव त एक पथप्रदर्शकले मात्र गराउन सक्छन्। शिक्षक त्यही पथप्रदर्शक हो।
त्यसो भए के गर्ने त? के यो शिक्षक र प्रविधि बीचको लडाइँ हो? अह, बिल्कुल होइन। अबको बाटो भनेको एक अर्काको विरुद्धमा होइन, एक अर्काको साथमा अगाडि बढ्ने हो।
अब एकछिन एउटा यस्तो भविष्यको कल्पना गरौँ न, जहाँ हाजिरी लिने, कपी जाँच्ने जस्ता झन्झटिला कामहरू सबै प्रविधिले गरिदिन्छ। अनि त्यो बचेको समय शिक्षकले केमा लगाउनुहुन्छ? हो, विद्यार्थीहरूसँग कुरा गर्न, उनीहरूको समस्या बुझ्न र कक्षामा साँच्चै गहिरो र अर्थपूर्ण छलफल गर्न। प्रविधिले शिक्षकको ठाउँ लिने होइन, बरु शिक्षकलाई यस्ता महत्त्वपूर्ण काम गर्न फुर्सद दिने हो। शिक्षाको भविष्य भनेको यही हो।
अन्तमा हामीले सोध्नुपर्ने वास्तविक प्रश्न यही हो। यो बहस मान्छे विरुद्ध मेसिनको हुँदै होइन। यो बहस त मेसिनको मद्दतले मान्छेको क्षमतालाई कसरी अझ माथि उठाउने भन्ने हो। किनभने जतिसुकै राम्रो उपकरण आए पनि एउटा असल शिक्षकको महत्त्व कहिल्यै कम हुँदैन, सधैँ बढी नै हुन्छ।